गर्भ रहेको बेला यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन? धेरै भन्दा धेरै साथीहरूको चासोको विषय बनेको छ। गर्भ रहेको बेला यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा दम्पतिहरू दोधारमा पर्ने गरेका हुन्छन्। के यस्तो अवस्थामा यौन सम्पर्क गर्नु ठिक हो वा होइन भन्ने कुरालाई यस भिडियो मार्फत प्रष्ट पार्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला, साथै सब्स्क्राइबको बटनमा क्लिक गरी हामीसँग जोडिन नबिर्सनुहोला। यदि निश्चित समयसम्मका लागि हो भने सुरक्षित तरिकाले यौन सम्पर्क गर्न सकिने चिकित्सकहरूको भनाइ छ। यदि गर्भमा समस्या छ भने असामान्य गर्भ भएमा संवेदनशील अवस्थामा यौन सम्पर्क गर्न जोखिमपूर्ण हुन्छ। अन्यथा सुरक्षित एवं संयमित भएर यौन सम्पर्क गर्न सकिन्छ। तर रक्तस्राव भएको छ भने चाहिँ यौन सम्पर्क गर्न मिल्दैन। डाक्टरले कुनै कुनै अवस्थामा गर्भवती महिलालाई सम्भोग नगर्ने सल्लाह पनि दिन सक्छन्। रक्तस्राव, पेट दुखाइ वा ऐठन, पानीको थैली फुटेको, ग्रीवाको कमजोरी, प्लेसेन्टा प्रिभिया तल अवस्थित भएमा यौन सम्पर्क राख्न हुँदैन। यदि श्रीमानलाई जननेन्द्रिय दाद जेनिटल हर्पिस छ भने पनि सम्भोग नगर्ने सल्लाह डाक्टरले दिन सक्छन्। यदि महिलालाई गर्भावस्थाको दौरान पहिलो पटक जेनिटल हर्पिस भयो भने यसले गर्भमा बढिरहेको शिशु प्रभावित बन्न जोखिम हुन्छ। गर्भावस्थाका दौरान महिलाको पेल्भिक एरियामा बढेको रक्त प्रवाहले कामोत्तेजना बढ्न पनि सक्छ। यही कारण केही महिलाले सहवासको समाप्तिपछि बेचैनी महसुस गर्न सक्छन्। केही महिलाहरूले गर्भावस्थाको दौरान आफ्नो यौनाङ्गमा संवेदनशीलता कम भएको र पहिले जस्तो चरमोत्कर्ष नभएको महसुस गर्छन्। धेरै महिलाहरूले सजिलैसँग चरमोत्कर्षमा पुग्न सक्दैनन्। केही गर्भवती महिलाहरूलाई सम्भोग गर्दा पीडा हुन्छ यदि भित्रैसम्म भेदन भयो भने। तर यसलाई समाधान गर्न त्यस्तो आसन अपनाउन सकिन्छ जसमा भेदन कम हुन्छ र महिलाको नियन्त्रण हुन्छ। गर्भावस्थाका दौरान कयौं दम्पतिहरू सम्भोगको साटो मुख मैथुन वा हस्तमैथुन गरेर खुसी प्राप्त गर्छन्। यो पनि एउटा राम्रो विकल्प हो। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो अवश्य नै कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोको साथ भेटौँला। धन्यवाद।